नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले नेपाली सेयर बजारमा एउटा तरङ्ग नै ल्याएको छ।
हो, दीपेन्द्र अग्रवाल, जसलाई धेरैले सेयर बजारका मतलब गुरु जस्तै मान्थे, उहाँ पक्राउ पर्नुभएको छ।
हो, अनि आरोप पनि सानो छैन, 22 करोड रुपियाँ बराबरको ठगी। यो त निकै ठूलो कुरा भयो नि, हैन?
एकदम। काठमाडौँ जिल्ला प्रहरी परिसरले टोखाबाट पक्राउ गरेको र ठगी अनि विश्वासघातको कसुरमा अनुसन्धान थालेको भन्ने खबर आएको छ।
आज हामी यही घटनालाई अलिक गहिरिएर हेर्ने कोसिस गरौँ। खासमा उहाँमाथि के के आरोप लागेका छन्, कसरी यो सब भयो भन्ने कुरा छ।
मुख्यतः उहाँले धितोपत्र बजारमा मतलब सेयर मार्केटमा अलि अवैध तरिकाले कारोबार गरेर लगानीकर्ता र ब्रोकर कम्पनीहरूलाई ठगेको भन्ने नै प्रमुख आरोप हो।
अवैध तरिकाले भन्नाले कस्तो खालको के रे चलखेलको कुरा हो यो?
आरोप अनुसार उहाँको एउटा कार्यशैली कस्तो देखिन्छ भने पहिला कुनै कम्पनीको सेयर अलि सस्तोमा किन्ने।
ए, पहिला आफूले किन्ने?
हो, अनि त्यसपछि खास गरी सामाजिक सञ्जाल, फेसबुक ग्रुप होला, अरू प्लेटफर्म होला, त्यसमा त्यो सेयरको बारेमा एकदम हल्ला चलाउने।
मतलब यो त बढ्छ है, किन्नुपर्छ टाइपको।
हो, त्यस्तै हाइप सिर्जना गर्ने। अनि जब अरू लगानीकर्ता हौसिएर किन्न थाल्छन्, मूल्य माथि जान्छ।
अनि आफूले किनेको सेयर बेचेर नाफा लिने। यो त पम्प एन्ड डम्प जस्तै सुनिन्छ त।
हो, धेरैले त्यसरी नै विश्लेषण गरिरहेका छन्। यद्यपि आरोप पुष्टि हुन त बाँकी नै छ, तर कार्यविधि चाहिँ त्यस्तै देखिन्छ भन्ने अनुसन्धानको प्रारम्भिक निष्कर्ष होला।
तर यति मात्रै हो र? समाचारमा त अरू पनि कुरा आएका छन् जस्तो लाग्यो। 15वटा खाताको कुरा के हो?
त्यो पनि एकदम महत्त्वपूर्ण पाटो हो। अनुसन्धानबाट के देखिएको छ भने उहाँको नियन्त्रणमा, मतलब उहाँले चलाउने 15वटा टिएमएस खाताहरू थिए रे।
15वटा टिएमएस भनेको त सेयर किनबेच गर्ने अनलाइन सिस्टम भयो, होइन?
हो, त्यही हो। अब एउटै व्यक्तिले यति धेरै खाता चलाउनु आफैमा शङ्कास्पद हुन्छ।
अनि आरोप के छ भने उहाँले यी खाताहरू प्रयोग गरेर आफैले किन्ने, आफैले बेच्ने जस्तो गरेर कृत्रिम रूपमा मूल्य बढाउने काम पनि गर्नुभयो रे।
हो, त्यसलाई सर्कुलर ट्रेडिङ वा त्यस्तै केही भन्न मिल्ला। मतलब बजारमा वास्तविक माग नभए पनि कारोबार भएको देखाएर मूल्य बढाउने प्रयास।
अनि यो 15वटा खाता सबै आफ्नै नाममा थिए त कि अरूको नाम पनि प्रयोग भएको थियो?
त्यही त अर्को कुरा। आरोप अनुसार सबै खाता उहाँको आफ्नो नाममा थिएनन्। अरू व्यक्तिका नाममा रहेका खाता पनि उहाँले नै चलाउने गर्नुहुन्थ्यो रे।
ए, त्यसो पो। यसले त नियामकलाई झुक्क्याउन सजिलो भयो होला नि।
हो नि। अनि अर्को आरोप के पनि छ भने ब्रोकर कम्पनीहरूबाट आफूले लिनुपर्ने पैसा लिने, तर तिर्नुपर्ने बेलामा चाहिँ नतिर्ने, मतलब डिफल्ट गर्ने।
ए बाबा, यो त झन समस्या। अनि त्यो एउटा लगानीकर्ताको खाताबाट पैसा झिकेर अर्कैमा सारेको भन्ने कुरा नि, त्यो कत्तिको सत्य हो?
त्यस्तो उजुरी पनि परेको भन्ने जानकारी छ। एक लगानीकर्ताले आफ्नो खाताबाट थाहै नदिई रकम निकालेर अर्कै व्यक्तिको खातामा जम्मा गरिदिएको भनेर नेपाल धितोपत्र बोर्ड सेबोनमा उजुरी दिनुभएको थियो।
यो त सिधै विश्वासघातको कुरा भयो।
एकदमै, यो निकै गम्भीर आरोप हो। सायद यस्तै उजुरी र प्रारम्भिक अनुसन्धानपछि नै बोर्डले प्रहरीलाई कारवाही अगाडि बढाउन पत्राचार गरेको हुनुपर्छ।
अनि बोर्डले अहिले पनि थप अनुसन्धान गरिरहेको छ।
हो, बोर्डले थप कारवाही प्रक्रिया अघि बढाइरहेको जनाएको छ। यो विषय टुङ्गिन अझै समय लाग्ला।
त्यसो भए छोटकरीमा भन्दा एकजना चिनिएका, गुरु मानिएका व्यक्ति दीपेन्द्र अग्रवाल 22 करोडको ठगी आरोपमा समातिए।
हो, र उनले कथित रूपमा सामाजिक सञ्जालको दुरुपयोग, धेरै टिएमएस खाता चलाउने, आफै किनेबेच गरेर मूल्य बढाउने, ब्रोकरलाई पैसा नतिर्ने र अर्को खाताबाट पैसा सार्ने जस्ता काम गरेको आरोप छ।
यो घटनाले लगानीकर्ताको विश्वासमा कस्तो असर पार्ला, बजारलाई नै कस्तो सन्देश गयो होला?
अब विश्वासमा त पक्कै धक्का लाग्छ हैन, जो गुरु भनेर पछि लाग्यो उसैबाट यस्तो भएपछि। तर अझ महत्त्वपूर्ण कुरा, यसले बजारमा कसरी भित्रभित्रै चलखेल हुन सक्ने रहेछ भन्ने देखाउँछ।
अनि सामाजिक सञ्जालको भूमिका नि, त्यो त झन डरलाग्दो देखियो।
एकदम। सामाजिक सञ्जाल खै कतिपय अवस्थामा त नियामकको पहुँचभन्दा बाहिर जस्तै छ। त्यहाँ फैलाइएको हल्लाको भरमा लगानी गर्नेहरू कति जोखिममा छन् भन्ने यो ज्वलन्त उदाहरण हो।
साँच्चै, यसले मलाई सोच्न बाध्य बनायो। अग्रवालमाथि लागेका आरोप त बाहिर आए, तर बजारमा यस्तै अरू कस्ता मतलब लुकेका तरिकाहरू प्रयोग भइरहेका होलान् जसले साधारण लगानीकर्तालाई मर्कामा पार्छ?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
अनि अर्कोतिर लगानीकर्ताहरूले यस्ता के अरे गुरुहरूको पछि लाग्नुभन्दा आफूलाई सुरक्षित राख्न आफ्नो लगानीबारे आफैले बुझेर निर्णय लिन के गर्न सक्छन् होला? खै, यो विषयमा सायद सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।